राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत राख्न यस्तो नीति बनाउँदै बालेन सरकार। देशदेखि विदेशसम्मका सूचना सिधै प्रधानमन्त्रीलाई ब्रिफिङ, बृहत बन्दै सीआईबी।
इन्टेलिजेन्सलाई प्रधानमन्त्रीकै मातहत रहँदाखेरि चाहिँ यो ब्यालेन्स पनि हुन्छ, सिधा सूचना पनि पुग्छ। प्राइम मिनिस्टरको त अब नेसनल सेक्युरिटीदेखि लिएर फरेन पोलिसी कोअर्डिनेसनदेखि लिएर इन्टरनेसनल सिनारीमा पनि हेर्नु पर्यो। यो सबै विषयवस्तुहरू त प्राइम मिनिस्टरले नै हेर्ने हो। अनि प्राइम मिनिस्टर चाहिँ हेड अफ the government भएको कारणले गर्दा इन्टेलिजेन्सले जुन whole of the state, whole of the गभर्मेन्टको जुन इन्फर्मेसन छ, जुन चाहिँ पर्टिकुलर एउटा मिनिस्ट्रीलाई दिने, एउटा फङ्सनल मिनिस्ट्रीलाई दिने भन्दा प्राइम मिनिस्टरलाई नै दिने कार्य गर्दाखेरि चाहिँ राम्रो हुन्छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। हामी वेस्टमिन्स्टर पार्लियामेन्ट्री मोडलमा छौँ, जहाँ चाहिँ Prime Minister is the head of the Council of Minister। Prime मिनिस्टरले के गर्नुहुन्छ भनेदेखि राष्ट्रपतिलाई चाहिँ मलाई यो यो मन्त्रीहरू चाहिन्छ भनेर सिफारिस गर्नुहुन्छ, राष्ट्रपतिले चाहिँ त्यसरी अपोइन्ट गर्ने व्यवस्था पनि छ। अब क्याबिनेटले कसरी काम गर्छ भन्दा प्राइम मिनिस्टरले एउटा चाहिँ आफ्नो पावर डेलिगेट पनि गर्नुहुन्छ, अर्को कुरा चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटी हो भनेर काम पनि गरिराखेको हुन्छ। प्राइम मिनिस्टर चाहिँ अब हेड अफ गभर्मेन्ट भएको कारणले एन्टायर स्टेटमा के हुन्छ, कसरी लैजाने, कसरी सेक्युरिटी मेन्टेन गर्नेदेखि लिएर डे टु डे एक्टिभिटिजमा के हो त सरकारले गर्न खोजेको, यो सबै कुरालाई निर्देशित गर्ने भनेको प्राइम मिनिस्टरले नै हो। प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग रहँदाखेरि हामीले पक्ष विपक्ष नभइकन हेर्दाखेरि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यो हुँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो धारणा हो। गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा संयन्त्र जसले आन्तरिक सुरक्षाका पाटोमा काम गर्छ, day to day law and order maintain गर्नको लागि काम गर्छ, अपराध अनुसन्धान लगायतका विषयहरूमा काम गर्छ, यो इन्टरनल डाइनामिक्सहरूमा, इन्टरनल सेक्युरिटीको बारेमा जुन संस्थाले काम गर्छ त्यो संस्था गृह मन्त्रालय हो। तर इन्टेलिजेन्स चाहिँ यो regular day to day law and order भन्दा त अबोभको विषय हो नि त, त्यो त त्योभन्दा माथिको विषय हो। इन्टेलिजेन्स भनेको जहिले पनि सूचना सङ्कलन गरेर ती सूचनाहरूबाट आएका विषयवस्तुहरूलाई एनालाइसिस गरेर भोलिका दिनमा के रणनीति लिने लगायतका कुराहरू गर्नुपर्ने कुराहरू हुन्छ। अब गृह अन्तर्गत नै राख्नुपर्छ भन्ने जुन एउटा चाहिँ यहाँ तर्कहरू आएको छ, त्यही नै हुनुपर्छ भन्ने अझै कन्भिन्सिङ कारणहरू चाहिँ यहाँ प्रस्तुत भयो जस्तो मलाई महसुस भएन। प्राइम मिनिस्टरको त अब नेसनल सेक्युरिटीदेखि लिएर फरेन पोलिसी कोअर्डिनेसनदेखि लिएर इन्टरनेसनल सिनारीमा पनि हेर्नु पर्यो। यो सबै विषयवस्तुहरू त प्राइम मिनिस्टरले नै हेर्ने हो। अनि प्राइम मिनिस्टर चाहिँ हेड अफ the government भएको कारणले गर्दा इन्टेलिजेन्सले जुन whole of the state, whole of the गभर्मेन्टको जुन इन्फर्मेसन छ, जुन चाहिँ पर्टिकुलर एउटा मिनिस्ट्रीलाई दिने, एउटा फङ्सनल मिनिस्ट्रीलाई दिने भन्दा प्राइम मिनिस्टरलाई नै दिने कार्य गर्दाखेरि चाहिँ राम्रो हुन्छ। इन्टेलिजेन्सको इन्फर्मेसन एउटा मिनिस्ट्रीमा गएर त्यहाँबाट प्राइम मिनिस्टरलाई पास हुन्छ, पास हुन्न भनेको होइन, तर जाने च्यानल चाहिँ हाम्रो ब्युरोक्रेसीमा पनि हामी भनिरहन्छौँ नि, लेयर धेरै क्रिएट हुँदाखेरि के हुन्छ, कतै न कतै त्यो ग्याप भइराखेको हुन्छ नि त, इन्फर्मेसन त ग्याप हुन्छ, चाहिँ सिधै प्रधानमन्त्रीकोमा जाने व्यवस्था हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। इन्टेलिजेन्सले स्वयं पुलिसिङको बारेमा, स्वयं इमिग्रेसनको बारेमा, यो लगायतको जति पनि हामीले संरचनाको कुरा गरिरहेको छौँ, whole of the government, whole of the स्टेटको इन्फर्मेसनहरू कलेक्ट गर्ने इन्स्टिट्युसन हो इन्टेलिजेन्सले। अनि गृह मन्त्रालयमा हामीले जे कुरा गरेका छौँ, हाम्रै गृह मन्त्रालय अन्तर्गत भएका कति विषयवस्तुमा त त्यहाँ पनि त अनुसन्धान गर्नुपर्ने विषयहरू आउन सक्छ नि। त्यस कारणले चाहिँ इन्टेलिजेन्सलाई प्रधानमन्त्रीकै मातहत रहँदाखेरि चाहिँ यो ब्यालेन्स पनि हुन्छ, सिधा सूचना पनि पुग्छ र प्रधानमन्त्री नै आफै स्वयं राज्यको समग्र सुरक्षा व्यवस्थाको, राज्यको समग्र हितको विषय हेर्ने मान्छे भएको कारणले गर्दाखेरि यो शक्ति सन्तुलन कायम गर्नको लागि इन्स्टिट्युसनहरूलाई पनि ठिक ठाउँमा राख्नको लागि चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभाग हुँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू हो। होम मिनिस्ट्रीको च्यालेन्जेसहरू पनि छ होइन, जस्तो तपाईँहरूलाई अब रिसेन्ट घटना भन्छु, अब डे टु डे पोलिटिकल डिमान्ड्सहरू एकदमै धेरै हुन्छ गृह मन्त्रालयको। भर्खरै रिसेन्ट इन्सिडेन्ट जुन चाहिँ सुनसरीमा भएको घटना छ, जसमा गृहमन्त्रीज्यू 3-4 दिन चाहिँ गृहमन्त्रीज्यू र उहाँको अन्तर्गत रहेको सुरक्षा संयन्त्र मजाले सुत्न पनि पाएको छैन, निदाउन पनि पाएको छैन। जति बेला पनि हामी कोअर्डिनेसनमा थियौँ, रातको जति नै बजे भए पनि कस्तो खालको स्थिति थियो भने फिल्डमा खटिरहनु भएको स्थिति थियो, जो तपाईँ हामी सबैले देखिरहेकै थियौँ। अब यस्तो हाई पोलिटिकल इन्गेजमेन्ट डिमान्ड गर्ने इन्स्टिट्युसनलाई इन्टेलिजेन्स पनि जिम्मा दिने हुँदा फिल्डमा भइरहेको मान्छेलाई इन्टेलिजेन्स पनि दिने अनि अरू कामहरू पनि गर्नुपर्ने हुँदाखेरि ब्यालेन्स होला कि नहोला त यो पाटो पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पछिल्लो समय जुन किसिमको गृहमन्त्रीज्यूले इन्गेजमेन्ट देखाउनु भएको छ, जुन किसिमको जनताको हितमा फिल्डमै आफै खटिएर काम गर्ने उहाँको जुन शैली देखिएको छ, यो चाहिँ एकदमै धेरै हामीले अप्रिसिएसन गर्नुपर्ने खालको उहाँको इन्गेजमेन्ट छ। र अब उहाँ त्यसरी फिल्डमा भइरहँदाखेरि इन्टेलिजेन्सको पनि इन्फर्मेसन उहाँले नै लिने हुँदाखेरि कतिपय त्यहाँ चाहिँ ग्याप हुनसक्छ। त्यस कारणले पनि इन्टेलिजेन्सलाई चाहिँ हेडलाई नै, हेड अफ the गभर्मेन्टलाई नै दिँदाखेरि चाहिँ राम्रो हुन्छ, बेस्ट अप्सन हो भन्ने मलाई चाहिँ लाग्दछ। फोन ट्यापिङ इन्टरसेप्सनको कुराहरू पनि आयो, संसारभरि डिबेट छ यो चाहिँ फोन ट्यापिङ इन्टरसेप्सन गुड हो कि ब्याड हो भनेर। मैले अस्ति नै पार्लियामेन्टमा पनि भनेको थिएँ, यसको औचित्य, कारण, उद्देश्य, यी सबै कुराहरूले चाहिँ यो गुड हो कि ब्याड हो भन्ने कुरा चाहिँ पुष्टि हुने हो होइन। अब अलिकति अब सिरियस अर्गनाइज क्राइमहरू, थ्रेटहरूको कुराहरू छ भनेदेखि त स्टेटले गर्नै पर्यो नि, इन्टरसेप्सन गर्नै पर्यो नि, फोन ट्यापिङ गर्नै पर्यो नि। अब जहिले पनि स्टेटको सेक्युरिटीलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्ने भएको कारणले उद्देश्य, औचित्य, कारण हेरिकन स्टेटले गर्छ भन्ने कुरा पनि म यहाँ राख्छु। फेरि यो not an regular power, यो चाहिँ कहिले कहिले अपवादको रूपमा मात्रै प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि र आवश्यकताको आधारमा प्रयोग गर्ने टुल्स भएको कारणले गर्दाखेरि त्यस्तो आत्तिनु पनि पर्दैन भन्ने मलाई लाग्दछ। अब अब्युज हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ कन्सर्न हुनुपर्छ। त्यही भएर पावर मिसयुज हुनसक्छ कि भन्ने सोचेर पार्लियामेन्टले चाहिँ नि आन्सरेबल गराउनको लागि प्रयत्न गरिरहने हो। गभर्मेन्ट अकाउन्टेबल हुनुपर्छ, आन्सरेबल हुनुपर्छ। यो ब्यालेन्समा रह्यो भनेदेखि यो चाहिँ समस्या हो जस्तो मलाई लाग्दैन।
राष्ट्रलाई चाहिँ बलियो बनाउनको लागि, राज्य व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त बनाउनको लागि चाहिँ र हामीले गर्न खोजेको जुन आर्थिक वृद्धि लगायत देशमा चाहिँ समुन्नति हासिल गर्नको लागि चाहिँ इन्टेलिजेन्स ग्यादरिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र इन्टेलिजेन्स ग्यादरिङ मात्रै नभर्नु, इन्टेलिजेन्स हुन्छ एउटा एस्पेक्ट, त्यसको चाहिँ फेरि अर्को एस्पेक्ट हुन्छ काउन्टर इन्टेलिजेन्स, होइन? जस्तो माननीय सदस्यले अघि भन्नुभयो, यो चाहिँ डोमेस्टिक मात्रै यसको चाहिँ अहिले चाहिँ हामीले परिकल्पना गरिएको छ, तर हामी त्यहाँभन्दा पनि माथि जानुपर्छ, होइन? इन्टेलिजेन्स ग्यादरिङ भनेको चाहिँ कतिपय ओभर्ट हुन्छन्, देखिने गरेर कतिपय कोभर्ट हुन्छन्, ती सबैलाई चाहिँ हामीले चाहिँ समेटेर चाहिँ अहिले जुन यो अब यसमा सबै कुराहरू परिकल्पना भएको छैन यो विधेयकमा, तर जाने चाहिँ हामी त्यही नै हो। र पछिल्लो घटनाक्रमले चाहिँ के देखायो त भन्दाखेरि चाहिँ यस्ता खालको इन्टेलिजेन्स ग्यादरिङ र यस्ता खालको इन्स्टिट्युसन्सहरू चाहिँ प्राइम मिनिस्टरले डाइरेक्टली ओभरसी गर्ने गरेर चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले अघिल्लो वर्षको त्यो 23 र 24 गतेको उसबाट चाहिँ र त्यसभन्दा पहिला पनि त्यो देखिया छ। त्यो घटनाबाट चाहिँ हामीले सिकेको चाहिँ इम्पोर्टेन्ट लेसन लर्निङ हो। र प्राइम मिनिस्टरले चाहिँ र प्राइम मिनिस्टरको अफिसले चाहिँ ओरिजिनल, फिल्टर्ड, अनफिल्टर्ड र डिस्टिल्ड इन्टेलिजेन्स चाहिँ पाउनुपर्छ, डाइरेक्ट एक्सेस हुनुपर्छ र त्यसको आधारमा चाहिँ उहाँले चाहिँ के गर्ने, के नगर्ने, कसरी एक्ट गर्ने, डोमेस्टिकली आफ्नो बोर्डरभित्र, बोर्डर बाहिर, त्यो चाहिँ डिसिजन चाहिँ प्राइम मिनिस्टरले आफैले र आफ्ना मातहतको अब मन्त्रालयको जस्तो गृह मन्त्रालयको कुरा आयो र अरू एजेन्सीहरू पनि छन्, त्योमा चाहिँ उहाँले गर्ने, त्यो हामीले चाहिँ त्यो गर्न सक्ने मेकानिजम चाहिँ हामीले चाहिँ प्राइम मिनिस्टरलाई, प्राइम मिनिस्टर अफिसलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र मैले जुन संशोधन हालेको जुन नम्बर अफ डेजसँग जोडिएको छ त्यो प्राविधिक विषय हो, त्यो तपाईँहरूले चाहिँ ग्रहण गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यसमा छैन। तर म मेनली चाहिँ प्रिन्सिपल उसमा चाहिँ हामी इन्टेलिजेन्स ग्यादरिङमा चाहिँ हाम्रो यहाँ सुरक्षा निकायमा सर्भ गर्नुभएको आदरणीय मान्य सदस्यहरू पनि हुन्छ, उहाँहरूसँग पनि हामी धेरै पटक छलफल गर्दाखेरि चाहिँ हाम्रो राज्यको चाहिँ इन्टेलिजेन्स ग्यादरिङ मेकानिजम र रिसोर्सेस पनि अहिले पनि यो राबीका जति पनि यो अफिसर्सहरू चाहिँ अरू निकायसँग चाहिँ पछि लाएर जानुपर्ने, उहाँहरूलाई चाहिँ रिसोर्सेस पनि पर्याप्त नदिने यस्तो खालको।